युवराज सफल आज उहाँ अब भोलि गएर बुढो हुनुहुन्छ होइन, यसो हेर्दा दारी फुलेको देख्छु, त्यो बुढ्यौली होइन उहाँको, त्यो काइन्ड अफ हर्मोनको चेन्ज होला। तर उहाँ बितेर जानुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ होइन, उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ, फेरि उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ। भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मी नै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। त्यसले गर्दाखेरि लास्टमा गएर आउँछ चाहिँ श्रम संस्कृतिमै आउँछ। र उहाँ पनि मलाई विश्वास छ हाम्रो श्रम संस्कृतिमा एक न एक दिन आउनु हुने नै छ होइन। हामी के अरे उहाँ पनि देश बचाउने अभियानमा हुनुहुन्छ, म पनि देश बचाउने अभियानमा छु। हामीले हाम्रो बुझाइको तह फरक छ र बुझाइको विधि फरक छ होइन। त्यो बुझाइलाई अगाडि कसरी बढाउने भन्ने कुरा ल यति गरौँ है।
एउटा प्रश्न छ।
ल।